उद्घोषिकालाई धन्यवाद दिँदै आफ्नो कुराहरू तपाईहरुको समक्षमा राख्नको निम्ति उभिएको छु। आफ्नो कुराहरूलाई म छोटकारीमा राख्न चाहन्छु। भारतको संविधान अथवा विश्वकै सबैभन्दा बृहत संविधानका वस्तुकार एवं प्रणेता भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको 134औं जन्म जयन्तीको पुनित अवसरमा अखिल सिक्किम अनुसूचित जाति कल्याण संघ साथै सिक्किम सरकारको भवन तथा आवास विभागको संयुक्त तत्वावधानमा सम्पन्न यो ऐतिहासिक कार्यक्रम अनुसूचित जाति भवनको विधिवत उद्घाटन समारोहमा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एमएन शेर्पाज्यू, भवन तथा आवास विभागका माननीय मन्त्री श्री भीमहाङ सुब्बाज्यू, समाज कल्याण विभागका माननीय मन्त्री श्री सान्दुप लेप्चाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, उपस्थित सिक्किम सरकारका माननीय सल्लाहकार एवं विधायक साथै यस कार्यक्रमका संरक्षक श्री एलबी दासज्यू, सिक्किम सरकारका माननीय सल्लाहकार, विधायक एवं यसै कार्यक्रमका मुख्य संरक्षक श्री मदन सेन्चुरीज्यू, सिक्किम सरकारका समाज कल्याण विभागकी माननीय सल्लाहकार एवं विधायक श्रीमती पामिन लेप्चाज्यू, गान्तोक निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका सल्लाहकार श्री दिले नामगेल बर्फुङ्गाज्यू, अप्पर बुर्तुक निर्वाचन क्षेत्रकी माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार श्रीमती कला राईज्यू, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, पूर्व विधायकगण साथै पूर्व अध्यक्षगण, मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, गान्तोक जिल्लाका जिल्ला पञ्चायतका अध्यक्ष श्री बलराम अधिकारीज्यू, माननीय उपाध्यक्ष महोदय श्रीमती देवी माया प्रधान लगायत विभिन्न जिल्ला पञ्चायतका आदरणीय सदस्यहरू, हाम्रो माझमा उपस्थित दक्षिण जिल्लाका जिल्ला पञ्चायतका पूर्व उपाध्यक्ष आदरणीय श्री भीम लाखेज्यू, विभिन्न ग्राम पञ्चायतका माननीय सदस्यगण, उपस्थित गान्तोक नगर निगमका आदरणीय मेयर, उपमेयर साथै पार्षदगण, अखिल सिक्किम अनुसूचित जाति कल्याण संघका आदरणीय अध्यक्ष श्री विकास सुमन लगायत अखिल सिक्किम अनुसूचित जाति कल्याण संघका सम्पूर्ण आदरणीय सदस्यहरू, सिक्किम सरकारकी कानुनी सल्लाहकार एवं कार्यक्रमकी संयोजिका श्रीमती पूजा लामिछाने, भवन तथा आवास विभागकी आदरणीय सचिव श्रीमती आशा गुरुङज्यू, साथै उहाँका सम्पूर्ण अधिकारी वर्ग, समाज कल्याण विभागकी आदरणीय सचिव श्रीमती सारिका प्रधान, पञ्चायती राजका आदरणीय सचिव श्री दुष्यन्त परिवारज्यू, श्रम विभागका आदरणीय सचिव श्री भीम ठटालज्यू, बागबानी यानी हर्टिकल्चर डिपार्टमेन्टका आदरणीय प्रधान निर्देशक एवं सचिव श्री तिलक गजमेरज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका अधिकारीगण, सरकारी कर्मचारीवर्ग, भूतपूर्व सचिवगण, भूतपूर्व सरकारी कर्मचारीवर्ग, गान्तोक जिल्लाका जिल्लापाल, पुलिस अधीक्षक, साथै जिल्ला प्रशासनका अधिकारी अनि कर्मचारीवर्ग, अनुसूचित जाति समुदायका अति आदरणीय प्रतिनिधिगण, विभिन्न भातृ संगठनका प्रतिनिधिगण, साथै सिक्किमका छवैवटा जिल्लाबाट आउनुभएका विशेष गरेर अनुसूचित जाति समुदायका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनी अनि युवा भाइ बहिनीहरू अनि प्रेस अनि मिडियाका सम्पूर्ण मित्रहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन चढाउन चाहन्छु अनि मेरो तर्फबाट तपाईहरू सबैजना नमस्कार चढाउँदै आफ्नो कुराहरूलाई म अघि राख्न पनि चाहन्छु। आज अति नै ऐतिहासिक दिन हो। आज भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको 134औं जन्म जयन्ती पनि हो। यसको निम्ति म तपाईहरू सबैजनालाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरज्यूलाई कोटि कोटि नमन सहित हार्दिक श्रद्धाञ्जली पनि म अर्पण गर्न चाहन्छु। आज विश्वभरि छरेर बसेका नेपाली जातिको नयाँ साल पनि हो, नयाँ वर्ष पनि हो। विक्रम सम्वत 2082 को पहिलो दिन यानि वैशाखी परेको हुँदा तपाईहरू सबैजनालाई विश्वभरि छरेर बसेका सम्पूर्ण नेपाली जाति समुदायलाई अनि सिक्किमका अति आदरणीय जनसमुदायलाई वैशाखी पर्वको हार्दिक शुभकामना अनि हार्दिक बधाई चढाउँदै म तपाईहरू सबैजनालाई आरोग्य, सुख, शान्ति अनि समृद्धिको मंगलमय कामना पनि म गर्न चाहन्छु। अति आदरणीय जनसमुदाय, स्वतन्त्र भारतका पहिलो कानुन अनि न्यायमन्त्री साथै राज्यसभा सांसद, एक प्रचण्ड विद्वान, अर्थशास्त्री, कुशल राजनीतिज्ञ, धेरै भाषामा निपुण, समाजसेवी, साथै दलित एवं पछौटे वर्गका नायक, भारतको संविधानका प्रणेता भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरका जन्म 14 अप्रेल 1891 मा माओ, आजको डाक्टर अम्बेडकर नगर यानि मध्य प्रदेशमा भएको थियो। त्यस ताकको कठिन समयमा पनि उहाँले राजनीतिक विज्ञान, अर्थशास्त्र अनि वकालतमा उच्च शिक्षा सहित अनेकौं विषयमा शिक्षा हासिल गर्नुभएको थियो। उहाँलाई उहाँको जीवन पछाडि 1990मा भारत रत्न पुरस्कारले सम्मानित गरिएको थियो। 2014मा केन्द्रमा वर्तमान यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको सरकार आएपछि डाक्टर भीमराव अम्बेडकर जयन्ती 14 अप्रेललाई राष्ट्रिय पर्वको मान्यता दिएर 2015 देखि उहाँको सम्मानमा देशभरि मनाउन सुरु भएको हो। डाक्टर भीमराव अम्बेडकरज्यू देशका पहिलो कानुन अनि न्याय मन्त्री हुनुहुन्थ्यो भने उहाँले राज्यसभाका संसदको पद पनि सम्हाल्नु भएको थियो। उहाँ संविधान मसौदा समिति यानि ड्राफ्टिङ कमिटीका अध्यक्ष हुनुहुन्थ्यो भने 26 नोभेम्बर 1949मा संविधान ग्रहण गरिएको थियो। उक्त दिनलाई संविधान दिवसको रूपमा मनाइन्छ भने 26 जनवरी 1950मा उक्त संविधान लागू गरी देश गणतन्त्र भएको थियो। उक्त दिनलाई गणतन्त्र दिवसको रूपमा पालन गरिन्छ। यसरी डाक्टर भीमराव अम्बेडकरज्यूको अपार योगदानको गुणगान गरेर सकिँदैन। गरिब अनि पछौटे वर्गका संरक्षक पिता डाक्टर भीमराव अम्बेडकरज्यूले देशका अवहेलित, पछौटे अनि असहायजनको हितमा धेरै कार्य गर्नुभएको थियो, जसको धेरै धेरै उदाहरण छ। उहाँकै कारणले गर्दा धेरै पछौटे वर्गले न्याय पाएका छन्। आजको पुनित अवसरमा म पुनः उहाँलाई कोटी कोटी नमन सहित सदा सुमन अर्पण गर्न चाहन्छु। र आज डाक्टर भीमराव अम्बेडकरज्यूको 134औं जन्म जयन्तीको यो ऐतिहासिक पर्व पनि हो। अनि आज नै सम्पूर्ण नेपाली जातिको नयाँ साल यानि वैशाखी पर्व पनि हो। अनि आजकै दिन अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको तत्वावधानमा यसरी तपाईहरूले सिक्किमको राजधानी गान्तोकको डेभलपमेन्ट एरियामा यसरी आज तपाईहरूकै परिश्रमको कारण, धेरै बुजुर्गहरूको परिश्रमको कारण अनि तपाईहरूको All Sikkim Scheduled Caste Welfare एसोसिएसनका संस्थापक सदस्यहरूको कारण आज यसरी तपाईहरूले आफ्नो भवन पाउनु भएको छ। यो भवन खालि तपाईहरूको यानि अनुसूचित जातिको मात्रै नभएर यो भवन सिक्किमेको भवन हो, यो हाम्रो भवन हो। खालि यो तपाईहरूको नाममा, तपाईहरूको संस्थाको नाममा बनेको हो। यो भवन हामी सबैको भवन हो। अनि आज यसरी सिक्किम सरकारको भवन तथा आवास विभागको निगरानीमा बनेको भवन आज तपाईहरूलाई समर्पित गरेको छ। अनि यो भवन एउटा स्ट्रक्चर बनेको छ। यहाँ कन्फरेन्स हलदेखि लिएर विभिन्न कोठाहरू बनेको छ, विभिन्न ठाउँहरू बनेको छ। यो भवन जम्मा 7 तल्लामा बनेको छ भनेदेखि अब यो भवनको यसको प्राण लगाउने काम, यसलाई चलाउने काम, यसलाई भनौँ सोल लगाउने काम आज हामी सबैजनाको हो। यो खालि भवन बनेर यतिकै तपाईहरूलाई हामीले सरकारको तर्फबाट जिम्मा दियौँ, तर यो भवनमा तपाईँको निगरानी रहेन भनेदेखि, तपाईहरूको पनि यो भवनप्रति माया रहेन भनेदेखि, तपाईहरूको पनि यो भवनप्रति योगदान भएन भनेदेखि यो भवन केही पनि होइन। तर जब तपाईहरूले यो भवनमा सास दिन्छ, यसलाई प्राण दिन्छ तपाईहरू सबैको सहयोगले, तब मात्रै यो जीवन्त रहन्छ। त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु सम्पूर्ण सिक्किमेवासीलाई अनि विशेष गरेर अखिल सिक्किम अनुसूचित जातीय कल्याण सङ्घका वर्तमान समितिलाई अनि भूतपूर्व समितिहरूलाई म आह्वान गर्न चाहन्छु अनि सम्पूर्ण बुद्धिजीवीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँले यो भवनलाई मेरो भवन भनेर तपाईँले सम्झिनुपर्छ। यो खालि तपाईँले यो त अल सिक्किम अनुसूचित, अखिल सिक्किम अनुसूचित जनजातिको भवन मात्रै सोच्यो भनेदेखि यहाँ केही पनि हुँदैन। आज तपाईँहरू आउनुभयो, भोलि यहाँ आउनु छोड्छ। तर तपाईँले यदि यसलाई आफ्नो घर है, तपाईँले मेरो घर, हाम्रो घर सोच्नुभयो भने तपाईँहरूले यो घरमा बारम्बार गान्तोक आउँदाखेरि तपाईँहरू आउनुहुन्छ, नत्र भने आउनुहुन्न। अनि यो भवन पूर्व सरकारको कार्यकालमा बनेको, सुरु गरेको 2017मा, अनि 2017मा सुरु गरेर 17, 18, 19, 20, 21, 22, 23, 24, 25 जम्मा 7 वर्ष लाग्यो यो भवन पूर्ण हुन। वास्तवमा यो भवनको जुन बनिने टाइम थियो या यसको कम्प्लिसन टाइम थियो धेरै अघि थियो, तर पूर्व सरकारमा सुरु त गर्यो, तर फन्ड यानि कोषको कमीले गर्दाखेरि यो भवन निर्माण कार्य कन्ट्र्याक्टरहरूले अघि बढाउन सकेन। किनभने कोही बेला बजेटमा फन्ड नहुने, कोही बेला कमै हुने, त्यसो हुँदाखेरि यो भवन छिटो बनिन सकेन। तर जब तपाईहरु सबैजनाको आशीर्वादको कारण, सिक्किमे जनताको आशीर्वादको कारण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2019मा सरकार बनिने बित्तिकै जति पनि अपुरा भएका कार्यहरू, जति पनि अपुरा भएका निर्माण कार्यहरूलाई पुरा गर्नुपर्छ, हामीले चाँडोभन्दा चाँडो पुरा गर्नुपर्छ, सकिनुपर्छ भन्ने विचार लिएर हामीले जति पनि जातीय भवनहरू अपुरा थियो, त्यसै बसिरहेको थियो, त्यसै स्टप भएको थियो, कन्स्ट्रक्सन काम स्टप भएको थियो, त्यस्ता भवनहरूलाई हामीले झट्टैभन्दा झट्टै सक्नुपर्छ भनेर हामीले फन्डहरू एलट गर्यौँ। फन्डहरू हामीले उहाँहरूलाई कोष प्रदान गर्ने काम गर्यौँ। जस्तो प्रकारले एउटा उदाहरण हो, तपाईँहरूको यो अनुसूचित जाति भवन भयो, एउटा नेवार भवन भयो, त्यस्तै प्रकार राई जातिका है तपाईँको पारोवाङ साप्तेन माङखिम भयो, यस्ता धेरैवटा भवनहरू अपुरा थियो त्यतिकै। अनि जति बेला चुनाव आउँथ्यो त्यति बेला अलिकति फन्ड दिन्थ्यो, अनि चुनाव सकेपछि फन्ड फेरि बन्द हुन्थ्यो। त्यसो हुँदा कहिले पनि बनिएन। तर हामीले यसलाई चुनावको मुद्दा बनाएनौँ। हामीले यो भवनहरूलाई, जातीय भवनहरूलाई चुनावमा या भोट फकाउने मुद्दा बनाएनौँ, इस्यु बनाएनौँ। तर हामीले यसलाई कसरी हुन्छ झट्टैभन्दा झट्टै यसको काम कम्प्लिट गरेर हामी ती समुदायहरूलाई, ती सम्मानित समुदायहरूलाई, प्रत्येक समुदायहरूलाई हामी उहाँहरूलाई जिम्मा दिने हामीले काम गर्यौँ। त्यसो हुँदाखेरि 19मा सरकार आयो, अनि 20 अनि 21मा तपाईँहरूलाई थाहा छ वैश्विक महामारी कोभिड-19 ले गर्दाखेरि हामीले कम्प्लिट गर्न सकेनौँ या काम गर्न सकेनौँ, कामहरू जम्मै स्टप भयो। अनि 22, 23, 24मा मात्रै यो काम गरेर हाम्रो अति आदरणीय कन्ट्र्याक्टर श्री मनोज प्रधानज्यू अनि उहाँका सहयोगी है कन्ट्र्याक्टर श्री मोहन मित्तलज्यूले एकदमै उहाँले ध्यान दिएर यो भवन पूर्ण गरेको छ। अनि यसै अवसरमा म दुईजना कन्ट्र्याक्टरलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। श्री मनोज प्रधानज्यू, जसको नाममा यो कन्ट्र्याक्ट थियो भनेदेखि, तर यसलाई यो काम गर्न सबै कामको जिम्मेवारी चाहिँ श्री मोहन मित्तलज्यूले लिनुभएको थियो, जो आज उहाँलाई हामीले सम्मान गर्ने अवसर पनि पायौँ। उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अनि खालि डिपार्टमेन्टले यो बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टको निगरानीमा बनेको भवन हो पक्का, अनि कन्ट्र्याक्टरले बनाउने काम गर्यो, तर यसलाई दिन रात आएर होइन यो भवन यस्तो हुनुपर्छ, यो भवनलाई यसरी गर्नुपर्छ, यसलाई झट्टै सक्नुपर्छ भन्ने अखिल सिक्किम कल्याण सङ्घका पूर्व अध्यक्षगणहरू अनि वर्तमान अध्यक्ष अनि सम्पूर्ण समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले यसरी आएर बारम्बार यो बनिनुपर्छ, यस्तो बनिनुपर्छ है, ध्यान नदिएको भएदेखि थाहा हुन्थ्यो होला, डिपार्टमेन्ट पनि सुस्ती हुन्थ्यो होला, होइन कसैले त खोजी गरेको छैन, भइहाल्छ चलिहाल्छ भन्दै कन्ट्र्याक्टर पनि चुपचाप घरमा बस्थ्यो होला। तर उहाँहरूले जिम्मा लिएर होइन यसलाई तुरन्त बनाउनुपर्छ है, डेली दिन दिन डेली उहाँहरू डिपार्टमेन्ट बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टमा गएर यसलाई सक्नुपर्छ भनेर उहाँहरूले जुन जोड दिनुभयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूको कारण आज यो भवन यसरी निर्माण हुन सकेको छ अनि तपाईहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। अनि यो भवन अब बनिएको छ, जम्मा यसको बजेट थियो, जम्मा कतिमा टेन्डर भएको थियो भने स्याङ्सन बजेट थियो 10 करोड 21 लाख रुपियाँ। अनि 2017 को 21 जनवरी फेब्रुअरी मार्च र मे जुनमा सुरु भएको यो है, तपाईँको 21 जुन 2017 सुरु भयो। अनि यो बनेर सक्यो 20 मार्च 2025 मा। अनि यो भवन मात्रै कति बनेको छ, भवनको एरिया कतिको छ भन्दाखेरि 5141 स्क्वायर फिट छ भनेदेखि टोटल एरिया कतिमा बनेको छ भने 6631 स्क्वायर फिटमा बनेको छ। अनि एकदमै सुन्दर भवन अनि सबै कुराको निम्ति सजिलो भवन बनेको छ। तर अब यो भवन त बन्यो नि, त तपाईहरूले यसलाई अब त्यतिकै राख्नुभयो, यसलाई कमर्सियली सोच्नु भएन तपाईहरूले है, तपाईँले यसलाई व्यावसायिक रूपमा सोच्नु भएन भनेदेखि यो 5-6 वर्ष बादमा यो भवन नै तपाईँहरूको निम्ति एउटा बोझ हुन्छ, तपाईँहरूको बोझ हुन्छ, तपाईँको लाइबिलिटिज बन्छ तपाईँहरूको एसोसिएसनको। किनभने यतापट्टि सिसा टुट्ला, यतापट्टि बाथरुमको केही टुट्ला, एकापट्टि के हुन्छ विभिन्न फर्निचरहरू है तपाईँको टुट्ला। त्यसो भन्दा कहाँबाट रिपेयरिङ गर्ने, के हुने, यो भवनलाई है कलर है तपाईँको कलर फेडेड होला यो भवनको। त्यति बेला तपाईँहरूलाई है निराश हुन्छ, यो त भयो, हाम्रो त यस्तो भयो, हाम्रो त यस्तो छ भन्ने होला। तर म अति आदरणीय अखिल सिक्किम कल्याण सङ्घका सम्पूर्ण पदाधिकारीलाई म आह्वान गर्न चाहन्छु, यो भवनलाई तपाईँहरूले कमर्सियली सोचिदिनुहोस्, व्यावसायिक रूपमा सोचिदिनुहोस्। यो तपाईँहरूको आफ्नो युजको निम्ति, आफ्नो एसोसिएसनको युजको निम्ति, प्रयोगको निम्ति राख्नुहोस्। तर अरूलाई चाहिँ तपाईँले यसलाई पूर्ण रूपले यसलाई कमर्सियली तपाईँले चलाउनु भयो भनेदेखि भोलि तपाईँहरूको आफ्नो सङ्घमा पनि अखिल सिक्किम अनुसूचित जातीय कल्याण सङ्घको कोष पनि बढ्छ अनि तपाईँहरूलाई कुनै प्रकारको बोझ बन्दैन, नत्र हो भनेदेखि यो बोझ बन्छ। अनि यो आज गान्तोकमा बनेको छ। अनि किन चाहिँ यो अति नै उपयोगी हो त? आज हेर्नुहोस्, तपाईँहरू विभिन्न गाउँहरूबाट सिक्किमका 6 जिल्लामा 31वटा निर्वाचन क्षेत्रमा हाम्रा अति आदरणीय अनुसूचित जाति समुदायका हाम्रो दाजुभाइ दिदीबहिनी आमाबाहरू बसोबास गर्छन्। उहाँहरू गान्तोकमा आएर आफ्नो घर छैन अनि आफन्त पनि नहोला, होटेलमा बस्नु तपाईँहरूलाई है खर्च लाग्छ, बडा कठिनसँग गान्तोक आउनुपर्छ। तपाईँले गान्तोकको निम्ति बहुत गान्तोक आउनु पर्दा तपाईँले धेरै बार सोच्नुपर्छ, गरिबले कसरी जाने, कसलाई बाँकी मागेर जाने, कसलाई चाहिँ सापटी मागेर जाने, या त सब्जी बेचेर, या त बाख्रा बेचेर, या त सुँगुर बेचेर, वा त केही न केही गरेर कसरी गान्तोक जाने भनेर सोच्नुपर्छ। तर यो भवन अब निर्माण भएपछि तपाईहरू जो पनि यस सङ्घका संस्थाका अखिल सिक्किम अनुसूचित जातीय कल्याण सङ्घका जो पनि तपाईहरू मेम्बर हुनुहुन्छ, तपाईँले यहाँ सित्तैमा बस्नु पाउनुहुन्छ। अनि तपाईँहरूको नानीहरू कलेज पढ्नका निम्ति यहाँ आउँदाखेरि पनि तपाईँले यहाँ बस्नु सक्छ। अनि विभिन्न इन्टरभ्यू हुँदाखेरि गान्तोकमा इन्टरभ्यू हुन्छ, त्यति बेला पनि तपाईँहरू यहाँ बस्नु सक्नुहुन्छ। त्यसले गर्दा यो भवन यति साह्रो उपयोगी छ तपाईँहरूको निम्ति। तपाईँहरूलाई धेरै डाइरेक्टली नहोला, यो भवनबाट तपाईँहरूले पैसा बाँडिँदैन, यो भवनबाट तपाईँहरूलाई पैसा आउँदैन यो भवन आउँदा, तर तपाईँलाई इन्डाइरेक्टली है तपाईँहरूलाई धेरै फाइदा छ, धेरै फाइदा छ। यसको उपयोग गर्नुहोला। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जातीय सङ्गठन भनेको यति इम्पोर्टेन्ट कुरा हो, यति महत्त्वपूर्ण कुरा हो, तर यसलाई सधैँभरि कसैले पनि सोच्दैन। यो सङ्गठन भनेको चाहिँ इम्पोर्टेन्ट हो, यो महत्त्वपूर्ण सङ्गठन हो हाम्रो निम्ति, यो साँच्चै नै यो मुख्य कुरा हो भनेर प्रायले सोच्दैन। तर सोच्छन् कति बेला, जति बेला आफूलाई आपत पर्छ त्यति बेला यसो यसो सोच्छ। सबै जातीय सङ्गठनका है सदस्यले त्यस्तै भन्छ है। कुनै पनि जुनै पनि तपाईँहरूको लागि मात्रै भनेको होइन, कुनै पनि सङ्गठन जातीय सङ्गठनकोले कुनै पनि विभिन्न ठाउँमा बसोबास गर्ने सदस्यहरूले अरू बेला आफू सुखमा हुँदा सोच्दैन, तर जति बेला आपत पर्छ त्यति बेला चाहिँ संगठनलाई सोच्छ है, हाम्रो संगठनले बोलेन, हाम्रो संगठनले केही काम गरेन, हाम्रो एसोसिएसन त काम लाग्दैन भन्छ। तर जति बेला एसोसिएसनलाई काम पर्छ त्यति बेला तपाईँहरू प्राय प्राय जस्तो हामीहरू आउँदैनौँ पनि है, के जानु यो एसोसिएसनको भन्छ। तर एसोसिएसन भनेको तपाईँहरूको एउटा अङ्ग हो, हाम्रो निम्ति अङ्ग हो। यसलाई तपाईँले आफ्नै शरीरको अङ्ग जस्तो सोच्नुपर्छ अनि यसलाई बलियो पार्नुतिर जानुपर्छ। तपाईँले संगठनलाई मजबुत पार्नेतिर जानुपर्छ। तपाईँले हर तरहले, तपाईँले बुद्धि हुनेले बुद्धि दिनु पर्यो, धन हुनेले धन दिनु पर्यो, विभिन्न प्रकारले तपाईँले सहयोग गरेर तपाईँले एक भएर तपाईँहरू बस्नुपर्छ। यो चाहिँ तपाईँहरूको निम्ति जहिले पनि काम लाग्ने कुरा हो। र विशेष गरेर संगठनको है, म तपाईँहरूकोमा कस्तो छ म जान्दिनँ, तर प्राय जस्तो जातीय संगठनले मेम्बर फी उठाउने गर्छ अनि त्यही मेम्बर फीबाट नै एसोसिएसनले चलाउँछ। उहाँहरू कहाँ जाने, विभिन्न सभाहरू गर्ने है, विभिन्न ठाउँमा आपद विपदमा जाने। तर प्राय जस्तो मेम्बरहरूले तपाईँको मेम्बर फी कहिले पनि बुझाउँदैन। तर तपाईँले 1 रुपियाँ भए पनि दिनुहोस्, बेसी दिनु परेन, 1 रुपियाँ जति सक्छ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 1000 रुपियाँ दिनु परेन। जब तपाईँहरूले कुनै पनि आफ्नो संस्थालाई 1 रुपियाँ मात्र दिनुहोस्, प्रदान गर्नुहोस् तपाईँहरूले सालमा, त्यो तपाईँको संस्था बन्छ। तपाईँले दिएको मेरो हो यो संस्था, मैले के गर्नुपर्छ भन्ने तपाईँकोमा आफ्नोपन आउँछ, नत्र आउँदैन। त्यसले गर्दा म सम्पूर्ण उपस्थित बुद्धिजीवीहरूलाई, उपस्थित भाइ बहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घलाई तपाईँले आफ्नो संस्था बनाउनुहोस्। तपाईँले आफ्नो संस्था बनाउनुहोस्, पछि तपाईँलाई आपत पर्दाखेरि उहाँहरू बोल्नुहुन्छ, त्यो मलाई थाहा छ। तर तपाईँहरूले होइन एसोसिएसनलाई पढ्दा चाहिँ तपाईँहरू मिटिङमा पनि आउनुहुन्न है, तपाईँले मन्थली फी पनि तिर्नुहुन्छ हुन्न, या त इयरली फी पनि तपाईँले मेम्बर फी पनि तिर्नुभयो भने यो संस्था त भोलि त तपाईँको त्यसै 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 तपाईँ बिलाएर जान्छ। यसलाई तपाईँहरूले मजबुत बनाउने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि सरकारको तर्फबाट तपाईँलाई थाहा छ, वर्तमान सरकारले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले आज प्रत्येक जातीय सङ्गठनहरूलाई मजबुत बनाउने काम गरेको छ। प्रत्येक जातीय कसैलाई पनि हामीले छुटाएको छैनौँ। सम्मान रूपमा हामीले अधिकार सम्मान दिएर उहाँहरूलाई अगाडि बढ्नुपर्छ। तपाईँहरू है, तपाईँहरूले आफ्नो भाषा, संस्कृति, वेशभूषालाई संरक्षण गर्नुपर्छ। अनि त्यसको लागि सरकारको जुनै पनि सहयोग चाहिन्छ त्यसको लागि हामी पुरा तपाईँलाई साथ छौँ भनेर हामी भनेका छौँ अनि हामीले काम पनि गरेका छौँ। नत्र हो भने हामी भन्नु सक्थ्यौँ होला नि त, होइन पूर्व सरकारको कालमा भएको यो एससी भवन, सेड्युल कास्ट भवनलाई के बनाउने छोडा भन्थ्यो होला नि, तर भनेनौँ हामीले। कुनै पनि अधुरो कामलाई चाहिँ यो पूर्व सरकारले सुरु गरेको भनेनौँ। हामीले विशेष गरेर जति पनि जातीय भवनहरू बनाउने काम थियो त्यो सबै हामीले पुरा गर्यौँ, यो पुरा भयो। त्यस्तै प्रकारले हामीले जो राई समुदायका हाम्रो रोदुङ खिम अनि हाम्रो पारोहाङ साप्तेन माङखिम बनाउने राङ्कामा जो अधुरो थियो, त्यसै झार पलाइरहेको थियो, त्यसलाई हामी सरकारमा आएपछि यसलाई पुरा गरेर आज हेर्नुहोस् त उहाँहरूले एउटा कमर्सियल बेसमा आफ्नो अफिस पनि छ, आफ्नो अफिस पनि छ उहाँहरूको सङ्गठनको, अनि उहाँहरूको लाइब्रेरी छ, रिसर्च सेन्टर छ, सबै छ। सँगसँगै उहाँहरूले इयरली करिब करिब 35 देखि 40 लाख रुपियाँ पनि उहाँहरूले पाउनु हुँदैछ। उहाँहरूले आफ्नो जति पनि भवनलाई लिज आउट गर्नुभएको छ, उहाँहरूले एउटा होटेललाई दिनुभएको छ, उहाँहरूको आम्दानीमा हाम्रो आफ्नो एसोसिएसन काम लाग्छ। त्यस्तै प्रकारले हामीले गुरुङहरूको भवन थिएन, गुरुङहरूको भवन बनायौँ, रोधी घर बनायौँ, गान्तोकमा उहाँहरूको उद्घाटन गऱ्यौँ। सँगसँगै तपाईँको हामीले उहाँहरूको नामथाङ रातेपानीमा पनि बनायौँ। त्यस्तै प्रकार तामाङ भवन बनिँदै थियो, अधुरो थियो, त्यसलाई पनि पुरा गर्ने काम गऱ्यौँ। बिएल भवन जीर्ण अवस्थामा थियो, भोटे लेप्चाको भवन, त्यसलाई पनि एकदम नयाँ रूप दिने, रिनोभेसन गरेर नयाँ रूप दिने हामीले काम गऱ्यौँ। त्यस्तै प्रकारले लिम्बू भवन थियो, पुरा रिनोभेसन गर्नुपर्ने, कामै नलाग्ने थियो, कुनै पनि फङ्सन गर्नु नसक्ने, अनि त्यो लिम्बू भवनलाई पनि हामी सरकारमा आएपछि त्यसलाई पुरा रिनोभेसन गरेर आज पूर्ण रूपले सञ्चालन गर्न सक्ने बनाएको छौँ भनेदेखि हामीले लेप्चा भवन थिएन गान्तोकमा, अनि लेप्चा भवन पनि बनाउने हामीले काम गऱ्यौँ। यसपालि हामीले धनराशि हामीले राखेका छौँ, बनाउनको निम्ति हामीले धनराशि पनि छुट्याएको छौँ। यसरी कुनै पनि जाति नछुटोस् ताकि उहाँहरूको एउटा चाहिँ भवन चाहिँ गान्तोकमा होस्, हाम्रो राजधानीमा होस्, ताकि सबैजना गाउँबाट विशेष गरेर गाउँलेहरूको निम्ति चाहिँ यहाँ सुविधा हुन्छ भनेर हामीले बनाउने सुरु है बनाउन कम्प्लिट गरिसकेका छौँ। कति हामीले कति बनाइसकेका छौँ भनेदेखि नयाँ बनाउनु पर्ने चाहिँ अब खस भवन, जसको लागि हामीले यसपालि धनराशि राखेका छौँ बजेटमा। तुरुन्त हामी टेन्डर गरेर हामी गान्तोकको चिल्ड्रेन पार्कमा, जहाँ एउटा भनौँ न गान्तोकको मुटुमै हामी बनाउँछौँ भनेदेखि लेप्चा भवनको निम्ति पनि हामीले धनराशि राखेका छौँ। र सबै सबै जातिको आफ्नो आफ्नो भवन भएपछि तपाईँहरू गाउँ बस्तीबाट आउने हाम्रो गरिब जनताको निम्ति सुविधा हुन्छ, अनि तपाईँहरूको नानीहरू पढ्नको निम्ति विशेष गरेर एजुकेसनको निम्ति सुविधा हुन्छ भन्ने विचार लिएर हामीले कम्प्लिट गरेका छौँ भनेदेखि हामीले जति सक्दो हाम्रो जति पनि अल सिक्किम अखिल सिक्किम अनुसूचित जातीय कल्याण सङ्घका जति पनि तपाईँहरू सदस्य हुनुहुन्छ, तपाईँहरूलाई सरकारको तर्फबाट सक्ने सहयोग पनि हामीले प्रदान गरेका छौँ। हामीले कसरी हुन्छ है उहाँहरूलाई कसरी हामीले सरकारले कुन है प्रकारले उहाँलाई है ठेल्दाखेरि अगाडि बढ्न सक्छौँ, त्यो पनि हामीले काम गरेका छौँ। त्यो जो चाहिँ संवैधानिक होस्, जो चाहिँ कानुनसँग कानुनी होस्, त्यस्ता छ भने हामीले पछाडि हटेका छैनौँ। आज तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूकै आफ्नै है आफ्नो समुदायभित्रबाट तपाईँले आज जम्मा चारजना त आज सचिव नै छ। श्री हाम्रो दुसन साहब भयो एकजना, भर्खरै उहाँ पञ्चायती राजमा त उहाँ जानुभएको छ, दुसन परिवारज्यू। त्यसपछि हाम्रो भीम ठटालज्यू आज उहाँ है तपाईँको श्रम विभागमा हुनुहुन्छ, लेबर सेक्रेटरी हुनुहुन्छ। त्यसपछि हाम्रो तिलक गजमेरज्यू हुनुहुन्छ, उहाँ हर्टिकल्चर सेक्रेटरी हुनुहुन्छ। अनि हिजो अस्ति भर्खरै हाम्रो सुचिता रसलले पनि हामीले सचिव बनाइदिएको छौँ। हामीले जग्गा थिएन, तर हामीले सचिव बनाउँदाखेरि एउटा तपाईँहरूको एउटा सचिव त सिक्किम सरकारले पायो, तर तपाईँहरूको समुदायभित्रबाट एउटा सचिव बन्दाखेरि तपाईँहरूको पनि एउटा शिर खडा हुन्छ भनेर हामीले सचिव बनाउने काम गर्यौँ। नत्र भने हाम्रो भीम ठटालज्यूलाई थाहा छ, अनि हाम्रो सुचिता रसलज्यूलाई पनि थाहा छ, किनभने जब उहाँहरू स्पेसल एडिसनल सेक्रेटरीदेखि स्पेसल हुँदाखेरि उहाँको जग्गा थिएन, तर हामीले जब उहाँहरू हुनैपर्छ, उहाँलाई पनि तानेर लानुपर्छ भन्ने मान्छे चाहिँ म हो अन्तिमसम्म। अनि पछि जब उहाँहरू स्पेसलदेखि सचिव हुँदाखेरि होइन उहाँहरू छोड्नु हुँदैन भन्ने व्यक्ति चाहिँ म हो। अनि सुचित्रा रसाइली लास्टमा थियो, अनि उहाँलाई पनि बनाइहालौँ, अरू त भइहाल्यो बनाऊ भनेर डिपार्टमेन्ट नभए तापनि हामीले कहीँ न कहीँ डिपार्टमेन्ट मिलाएर हिजो अस्ति भर्खर हामीले सचिव बनाएको छौँ। के हो त यो? हो सचिव हुँदाखेरि धन त तनखा त हाम्रो भीम ठटालज्यूले मात्रै पाउने हो, हाम्रो दोसन परिवारले ज्यू मात्रै पाउने हो, तिलक गजमेरज्यूले मात्रै पाउने हो, अनि सुचित्रा है रसैलीले मात्रै पाउने हो। तर एउटा शिर हो, तपाईँलाई एउटा आँट आउँछ है, हाम्रो पनि शक्ति छ भन्ने त हुन्छ, हाम्रो पनि बोल्ने जग्गा छ, जाने जग्गा छ, उहाँहरूले बोलिदिन्छ भने ठुलो आस्थाको केन्द्र हुन् उहाँहरू। त्यसले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँहरू कसैले पनि तपाईँहरूले आफैलाई कमजोर कहिले पनि सोच्नु हुँदैन। कसैले पनि तपाईँहरूले आफू म कमजोर हो, म यस्तो कहिले नभन्नु। तपाईँहरूको साथमा सरकार छ। अनि कानुनी प्रकारले तपाईँलाई कसरी संविधानको अनुरूपमा तपाईँलाई कसरी चेप्नु पर्ने त्यो काम हामी गर्छौँ। आज विभिन्न हाम्रो जेनरल सेक्रेटरी श्री सुरेश सेन्चुरीले विभिन्न उहाँहरूले डिमान्डहरू राख्नुभएको छ। अनि त्यसमा दुई चारवटा डिमान्डहरू जो छ है, हामीले त्यसलाई कानुनसँग है कानुनी प्रकारले त्यसलाई परामर्श लिएर लिगल्ली भेटिङ गरेर त्यसलाई गर्नुपर्ने कुरा हो। तर म दुई चार कुरा चाहिँ म भन्न चाहन्छु, जो चाहिँ एउटा कुरा हो, यो भवन बनियो, जो फन्ड थियो फन्डबाट भन्यो 2012को सेड्युलमा बनेको यो 2012को सेड्युलमा हो। र उहाँहरू कन्ट्र्याक्टरले एकदमै राम्रो प्रकारले बनाउनु, बडा राम्रो प्रकारको छ यो हल, यो हल पनि छ। अनि यो हलमा साउन्ड प्रुफ पनि छ, सबै छ। तर अब हल बनाउँदाखेरि यहाँ फिक्स यदि चौकी राख्नुभयो भने त भोलि अरू कुनै पनि कन्फरेन्सहरू हुँदा, राउन्ड टेबल कन्फरेन्सहरू भयो भने त काम लाग्दैन यो, ए यो त फिक्स रहेछ, हुँदैन। तर यसलाई यतिकै हलमा राखेर यसलाई अब चेयरहरू लाउनुपर्छ, तपाईँहरूको बेडहरू लाउनुपर्छ, विभिन्न फर्निचरहरू लाउनु पर्यो तपाईँहरूको। त्यसको लागि आज विभागीय सचिव म्याडम पनि यहाँ हुनुहुन्छ। तपाईँले झट्टैभन्दा झट्टै यहाँनिर हलको निम्ति, कन्फरेन्स हलको निम्ति, अनि तपाईँको विभिन्न है तपाईँको उहाँहरूको डोमेट्रीहरू पनि रहेछ, किचन जति पनि छ चाहिने यो भित्र, यो भवनभित्र चाहिने जति पनि छ फर्निचरहरूको झट्टैभन्दा झट्टै इस्टिमेट लिएर तपाईँहरूले ल्याइदिने, सरकारकोमा बुझाइदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि अहिले जति पनि काम छ, रहल काम छ, गर्नुपर्ने काम, यसमा त्यो रहल रहल जति पनि छ, यहाँको फर्निचर, यहाँनिर लाउनु पर्ने कामदेखि सबै चाहिँ अहिलेको एक्जिस्टिङ जो कन्ट्र्याक्टर छ उसैलाई दिँदा भइहाल्यो, उहाँहरूले पनि गर्छ। तर इस्टिमेट पहिला एडमिनिस्ट्रेटिभ एप्रुभल लिएर तपाईँहरूले गरिदिनुहोस्, त्यसपछि हामी अब सप्लिमेन्ट्री 6 महिना बादमा आइहाल्छ, त्यति बेला हामी यसको धनराशि पनि दिन्छौँ र जो पनि गर्नुपर्ने काम हामी तपाईँहरूको निम्ति हामी गर्छौँ। अनि विशेष गरेर तपाईँहरूलाई थाहा छ, हामी सरकारमा आएपछि एउटा भनिन्छ नि, आफ्नो रीतिथिति, भाषा, साहित्य, संस्कृतिको संरक्षण नै हामी सबै जातिहरूको संरक्षण हो भनिन्छ। कुनै पनि जातिलाई मार्नु पर्यो भनेदेखि त्यो जातिको व्यक्तिगत रूपमा मार्नु पर्दैन त्यो जातिलाई, तर त्यो जातिको भाषा, संस्कृति, साहित्यलाई मार्यो भनेदेखि खत्तम गऱ्यो भने खत्तम भइहाल्छ। त्यसले गर्दा हामीले तपाईँहरूको संरक्षण हेतु हामीले नौमती धरोहर केन्द्र मार्ताममा बर्मेकमा आज धमाधाम धुमधाम प्रकारले एकदम युद्ध स्तरमा बनिँदैछ। यो एउटा तपाईँहरूको एउटा संस्कृतिको जगडा गर्ने हामीले काम गरेका छौँ, त्यो भयो। अनि विभिन्न अब यो पनि एउटा भयो, तपाईँहरूको आफ्नो भवन बन्यो, सेड्युल कास्ट भवन बन्यो। अनि त्यसपछि यसपालि हामीले बजेटमा जङ्गु निर्वाचन क्षेत्र अन्तर्गत माङसिलामा पनि सेड्युल कास्ट भवनको माग आएको थियो। मलाई बजेट भन्दाखेरि बजेट सेसनभन्दा अगाडि केही अगाडि उहाँहरूको रिप्रेजेन्टेटिभ आएर उहाँलाई भन्नुभयो र मैले पनि सोच्यो हो पक्का हो, दुर्गम क्षेत्र हो, हामीले त्यहाँनिर सेड्युल कास्ट भवन बनाउनुपर्छ भनेर हामीले यसपालि धनराशि हामीले छुट्याएका छौँ। भनेदेखि विभिन्न हामीले सेन्टरहरूको निर्माण गर्ने काम गरेका छौँ। भनेदेखि हामीले तपाईँहरूको नानीहरूलाई हामीले यदि कहीँ पनि इन्भेस्टमेन्ट गर्नु हो भनेदेखि, लगानी गर्नु हो भनेदेखि तपाईँहरूले शिक्षामा लगानी गर्नुहोस्। शिक्षा एजुकेसनमा तपाईँले इन्भेस्टमेन्ट गर्नु हो, त्यो चाहिँ सबभन्दा बुद्धिमानी काम हो। अरूमा लगानी गरेको नोक्सानी हुनसक्छ, कुनै पनि व्यापारमा लगानी गरेको नोक्सानी गर्नु हुनसक्छ, तर शिक्षामा लगानी गर्यो भनेदेखि कहिले पनि नोक्सानी हुन सक्दैन। त्यसरी सरकार आउने बित्तिकै हामीले तपाईँहरूको समुदायका नानीहरूलाई हामीले युपिएससी कोचिङको निम्ति हामीले धेरैजनालाई पठायौँ। अनि त्यही कोचिङको परिणामले गर्दा यसपालि हिजोअस्ति भएको रिजल्ट अन्डर सेक्रेटरी, डिएसपी अनि एकाउन्ट अफसरमा हाम्रा तपाईँहरूको समुदाय अति आदरणीय हाम्रा अनुसूचित जाति समुदायका भाइ बहिनीहरू धेरैजना उहाँहरू सेलेक्सन भए। एकजना भाइ मलाई थाहा छ, ओम प्रकाश बराइली भाइ, जो चाहिँ एकदम दुर्गम क्षेत्र, मियोङको चिङथाङ भन्ने जग्गा, एकदमै दुर्गम क्षेत्र। म त बसेको पहिला, जति बेला म भिक्टिमाइज भएर टिचर भएर गएँ, म त्यति बेला काम गरेको थियो, दुर्गम क्षेत्र हो लेक्सेपको माथि। त्यो भाइ पनि युपिएससी कोचिङमा गएको थियो, ऊ पनि यसपालि एकाउन्ट अफसर भए। यो इन्डाइरेक्ट तपाईँहरूको निम्ति एउटा ठुलो सहयोग हो। हामीले एजुकेसनको निम्ति विभिन्न युपिएससी पढ्ने नानीहरूलाई, मेडिकल गर्ने नानीहरूलाई, इन्जिनियरिङ गर्ने जति पनि नानीहरूलाई हामीले सहयोग गर्ने काम गरेको छौँ 100%। अलिअलि पनि होइन, 25 लाख लाग्छ एमबिबिएसमा हो भने हामी 25 लाख नै हामी चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमबाट हामी दिँदैछौँ। धेरै त्यस्ता तपाईँहरूले आज तपाईँले हेर्नुहोस्, धेरैजना विद्यार्थी नानीहरूलाई हामीले यसरी पढाउने काम गरेको छौँ भनेदेखि म एउटा चाहिँ आज तपाईँलाई भन्नु पर्यो कि हो पक्का है तपाईँहरूको है तपाईँहरू विभिन्न दुर्गम क्षेत्रमा है तपाईँहरू बस्नुहुन्छ अनि तपाईँहरू कहिले पनि कमजोर होइनन् है। तपाईँले यो चाहिँ तपाईँले आफूलाई नसोच हामी चाहिँ कमजोर हौँ, कहिले पनि तपाईँहरूकोमा त्यो क्षमता छ, तर तपाईँहरू अगाडि चाहिँ आउनुपर्छ, अगाडि आउनुपर्छ। अनि तपाईँहरूको निम्ति सरकार जहिले पनि तयार छ। म एजुकेसन सिस्टममा जति पनि तपाईँलाई सहयोग गर्नुपर्ने कुरा चाहिँ म पक्का गर्छु। अनि आज यसपालि हामीले भर्खरै चिफ मिनिस्टर मोडल स्कुल हामीले सुरु गऱ्यौँ। तपाईँलाई थाहा छ आसाम लिङ्जेमा अहिले जम्मा 59 जना नानीहरू छ। 59 जनामा धेरैजना हाम्रो अनुसूचित जातिभित्र पढ्ने नानीहरू पनि छ, धेरैजना पढ्ने है। उहाँहरू त्यही 50 जनाको कोटाभित्र, सबैसँग कोटाभित्र उहाँहरू 50 जनाको क्लास जसले चाहिँ सरकारी स्कुलमा पढेर क्लास 5मा विभिन्न टेस्टहरू पास गरेर उहाँहरू उत्तीर्ण हुन्छ, उहाँहरूलाई हामीले बेस्टभन्दा बेस्ट स्कुलमा पढाउने हामीले काम गरेका छौँ। हामी अरू ठाउँ पनि जस्तै सिन्धिया कन्या विद्यालयमा पनि पठाउँछौँ, यसपालि हामीले पठायौँ। अनि तपाईँको टाँसी नामगेल एकाडेमी प्राइभेट स्कुलमा पनि हामी पठाउँछौँ अनि विभिन्न स्कुलमा पठाउँछौँ। त्यो सँगसँगै हामीले आफ्नै स्कुल, आफ्नै सरकारले नै चलाउनको निम्ति हामीले चिफ मिनिस्टर मोडल स्कुलको पनि सुरु गऱ्यौँ। अनि यसमा चाहिँ हामीले पुरा सिक्किमभित्रका जति पनि ट्रेन टिचरहरू छ, जति पनि एकदमै है ट्रेनिङ पाएका टिचर शिक्षक शिक्षिका हुनुहुन्छ, उहाँहरूभित्र पनि उहाँहरूलाई हामीले टेस्ट गरेर उहाँहरूभित्रको पनि इन्टरभ्यू गराएर बेस्ट भन्दा बेस्ट टिचरहरू हामीले त्यहाँ ट्रान्सफर गरेर ल्याएको छौँ। अनि त्यहाँ पढाउने टिचरहरूले एक्स्ट्रा 20,000 पाउँछ। उहाँहरूको जुन स्यालेरी छ स्यालेरीदेखि माथि 20,000 पाउँछ टोटल टिचरहरूले, सबै विषयका टिचर्सहरू। अनि यो स्कुललाई सञ्चालन गर्नको निम्ति एउटा नायकीको रूपमा हामीले प्रिन्सिपल होइन डाइरेक्टर हामीले नियुक्ति गरेका छौँ, त्यो पनि आर्मीको डाइरेक्टर। तपाईँले हेर्नुहोस् के हुन्छ, आर्मीमा डिसिप्लिन हुन्छ, सबै कुरा हुन्छ, उहाँले सब कुरा जानेको हुन्छ। त्यसले गर्दा हामीले प्रिन्सिपललाई ट्रान्सफर नगरेर हामीले डाइरेक्टरको रूपमा हामीले नियुक्ति दिएका छौँ। यो बेस्ट स्कुल छ। र म आज तपाईँलाई भन्न चाहन्छु, म विशेष गरेर पहिला जङ्गुको पनि है, हामी सरकारमा आउनुभन्दा अघि जो उहाँहरूको टिएनए को कोटा थियो, टिएनएमा जङ्गुको नानीहरूले सित्तैमा पढ्नु पाउने कोटा जब 1994 मा जब एसडिएफ गभर्मेन्ट आउने बित्तिकै 96 हो कि 97 देखि यो तपाईँको त्यो काटिदियो कोटा। जङ्गुको नानीहरू पढ्नदेखि टिएनएमा पढ्नदेखि वञ्चित भयो। अनि पहिला चुङथाङ लाचा लाचुङको पनि थियो, चुङथाङको पनि कोटा थियो एक एकवटा है, तर एसडिएफ गभर्मेन्ट आउन साथ त्यो तपाईँको काटेको थियो, उहाँहरू वञ्चित भए। तर हामीले सरकार आउने बित्तिकै जङ्गुको 5वटा सिटलाई हामीले पुनः बहाल गर्यौँ, हामीले फेरि रिएलटमेन्ट गर्यौँ। अनि आज chief minister merit स्कलरसिपमा जङ्गुको एक्स्ट्रा 50 देखि माथि 5जनाले एक्स्ट्रा उहाँको जङ्गुको नानीहरूले चिफ मिनिस्टर मेरिट स्कलरसिपमा पढ्न पाउँछ। आज देशको विभिन्न, हाम्रो राज्यको विभिन्न स्कुलमा अनि चिफ मिनिस्टर मोडल स्कुलमा। अनि सँगसँगै हामीले लाचा लाचुङको पनि जुन चाहिँ पहिला काटेको कोटा थियो, हामीले लाचा लाचुङ चुङथाङलाई पनि एक एक वटा दियो। भनेदेखि म आज तपाईँलाई घोषणा गर्न चाहन्छु, अनुसूचित जातिभित्र पढ्ने नानीहरू जो सरकारी स्कुलमा पढ्ने नानीहरू छन्, जसले क्लास 1 देखि नै क्लास 5 सम्म उहाँले सरकारी स्कुलमै पढेर उत्तीर्ण गरेर टेस्टमा चिफ मिनिस्टर मेरिट स्कलरसिपको टेस्टमा जसले पास गर्छ उनीहरूलाई म 5जनालाई एक्स्ट्रा म तपाईँहरूको निम्ति कोटा दिन्छु। जसरी हामीले जङ्गुको निम्ति एक्स्ट्रा कोटा दियो, अनुसूचित जातिको है हामीले सेड्युल कास्ट स्टुडेन्टहरूलाई एक्स्ट्रा 5वटा सिट हामी दिन्छौँ। अनि उहाँहरू क्लास 6 देखि ग्रेजुएसनसम्म उहाँहरूले फ्री पढ्न पाइन्छ। पहिला क्लास 12 सम्म मात्रै थियो, चिफ मिनिस्टर मेरिट स्कलरसिपमा पढ्न पाउने चाहिँ 12 सम्म थियो। 12 सम्म चाहिँ उहाँहरू सिन्धिया स्कुल, पाम ग्रुप स्कुल्समा, विभिन्न स्कुलमा पढेर फेरि ब्याक टु the यहीँ आउनु पर्थ्यो। उहाँहरू फेरि सिक्किममै आएर कलेजमा पढ्नु पर्थ्यो, नरबहादुर भण्डारी डिग्री कलेजमा, बुर्तुक कलेजमा, नाम्ची कलेजमा पढ्नु पर्थ्यो। तर हामीले सोच्यौँ होइन भाइ, मिनिमम क्वालिफिकेसन चाहिँ बिए हुनु पर्यो, ग्रेजुएसन हुनु पर्यो। त्यसले गर्दा हामी उहाँहरूलाई ग्रेजुएसनसम्म नै पढाउँछौँ भनेर अहिले चिफ मिनिस्टर मेरिट स्कलरसिप अन्तर्गत हामी ग्रेजुएसनसम्म पढाउन सक्छौँ। र विशेष गरेर हामी सेड्युल कास्ट स्टुडेन्टलाई चाहिँ हामी 5वटा एक्स्ट्रा कोटा दिन्छौँ। अनि 50वटा कोटामा त उहाँहरू आयो आयो, त्यसमा जति आउँछ आउँछ, तर एक्स्ट्रा तपाईँहरूको निम्ति 5वटा जो चाहिँ तपाईँहरूकै भित्र फेरि कम्पिटिसन हुन्छ। यो हाम्रो भित्र कम्पिटिसन हुँदैन, त्यो 50वटामा चाहिँ अरू समुदायसँग उहाँहरूले कम्पिटिसन गर्नु पर्यो, तर 5वटामा चाहिँ तपाईँहरूभित्र नै कम्पिटिसन हुन्छ है। फेरि छानेर पिक एन्ड चुज, मुख्यमन्त्रीको क्यान्डिडेट, मन्त्रीको क्यान्डिडेट, कुनै कसको क्यान्डिडेट, एमएलए को क्यान्डिडेट हुँदैन। त्यहाँनिर गरिबभन्दा गरिबको नानीहरू स्कुल, सरकारी स्कुल पढ्ने, किनभने अब धनी जो चाहिँ पढाउन सक्छ उनीहरूको नानी कहिले पनि सरकारी स्कुलमा पढ्दैन, उता आउनै पाउँदैन, एपियर गर्नै पाउँदैन, अनि गरिबको नानीहरू नै छानेर आउँछन्। यसको लागि म तपाईँहरूलाई वचन दिन चाहन्छु भनेदेखि जति पनि तपाईँहरूको निम्ति गर्नुपर्ने काम हामी गर्छौँ। अनि एउटा डिमान्ड, बडा राम्रो डिमान्ड आयो, अघि हाम्रो जनरल सेक्रेटरी महोदयले पनि राख्नुभयो, अनि अर्को चाहिँ हाम्रो वर्तमान अध्यक्ष महोदयले पनि राख्नुभयो कि यो यहाँनिर चाहिँ हामीले ट्रेनिङ सेन्टरहरू बनायो भने राम्रो हुन्छ, व्यावसायिक रूपमा चल्न सक्छ भन्ने। अनि म तपाईँलाई वचन दिन चाहन्छु, सिक्किमभित्र या गान्तोकभित्र कुनै पनि ट्रेनिङ गर्नु पर्यो, विभिन्न ट्रेनिङहरू छ, त्यो ट्रेनिङ गर्ने कुनै पनि त्यस्तो हलहरू राम्रो छैन, विभिन्न होटेल्सहरूमा गर्नुपर्छ। र अबदेखि जो पनि सोसियल वेलफेयर डिपार्टमेन्टमा जो पनि ट्रेनिङ गर्नुपर्ने हुन्छ, जस्तै कोही बेला ड्राइभिङ ट्रेनिङ हुनसक्छ, ड्राइभिङ ट्रेनिङ फिल्डमा है तपाईँको थ्योरीमा बाहिर हुनसक्छ, तर तपाईँको यहाँनिर सरी तपाईँको प्र्याक्टिकल बाहिर हुनसक्छ, थ्योरी यहाँ गर्न सक्छ। र त्यस्तो थुप्रो मोबाइल रिपेयरिङ ट्रेनिङ, विभिन्न ट्रेनिङहरू आज सोसियल वेलफेयर डिपार्टमेन्टमा, स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा, सिक्किम इन्सपायरमा थुप्रो ट्रेनिङ हुन्छ।
म प्रत्येक डिपार्टमेन्टलाई म डाइरेक्सन दिन्छु, त्यो ट्रेनिङहरू चाहिँ तपाईँहरूको हलमा गर्नुहोस्, तपाईँहरूको यहाँ, किनभने नानीहरू टाढाबाट आएर बस्ने जग्गा पनि छ, यहाँ तपाईँको किचन पनि छ, डाइनिङ पनि छ, अनि तपाईँहरूको यहाँ ट्रेनिङ गर्छ, अनि तपाईँहरूले त्यसको फी पाउँछ, तपाईँहरूले यो त्यो हल चलाएको तपाईँहरूले त्यसको फी पाउँछ। भनेपछि तपाईँहरूको अलिकति तपाईँहरूको फन्ड पनि बढ्छ। अनि यो प्रकारले म प्रत्येक डिपार्टमेन्टलाई म जहाँ जहाँ पनि ट्रेनिङ हुन्छ त्यो ट्रेनिङहरू गान्तोकमा हुने ट्रेनिङहरू चाहिँ अब हामी तपाईँहरूलाई दिन्छौँ, किनभने हाम्रो सरकारको आफ्नै ट्रेनिङ सेन्टर कहीँ पनि छैन। ट्रेनिङ सेन्टर पञ्चायतहरूलाई गर्नुपर्ने ट्रेनिङ सेन्टर खालि हाम्रो कार्पेटारमा मात्रै छ। त्यस्ता ट्रेनिङहरू चाहिँ हामीले यस्तो खालके विभागीय ट्रेनिङ प्रोग्रामहरू चाहिँ हामी तपाईँहरूलाई दिने काम गर्छौँ। त्यसो हुँदा तपाईँहरू सक्षम भएर जानेछ भनेदेखि तपाईँहरूलाई म विशेष गरेर भन्न चाहन्छु, अघि मैले अध्यक्ष साहबलाई मैले सोधेँ, तपाईँहरूले कसरी एसोसिएसन चलाउँछ, तपाईँले सङ्गठन चाहिँ कसरी चलाउँछ हौ, तपाईँहरूले आफ्नो एसोसिएसन चलाउनु पर्यो, विभिन्न स्टेसनरिजहरू पनि तपाईँहरू चाहियो, अनि अरू पनि धेरै खर्च हुन्छ भन्दाखेरि होइन, हामी त है तपाईँको मेम्बर है तपाईँको फी उठाउँछौँ, तर त्यो पनि आउँदैन भन्नुहुँदै थियो उहाँले, 1-2 हजार मात्रै उठ्छ, हामीलाई साह्रो छ भनेर भन्नुहुँदै थियो। त्यसै गरेर मैले भने म सरकारबाट सघाउँछु र म आज तपाईँहरूलाई म मुख्यमन्त्रीको तर्फबाट, सिक्किम सरकारको तर्फबाट म घोषणा गर्न चाहन्छु, प्रत्येक साल अल सिक्किम यानि अखिल सिक्किम अनुसूचित जातीय कल्याण सङ्घलाई मुख्यमन्त्री कोषबाट हामी प्रत्येक साल 10-10 लाखको हामी ग्रान्ट इन एड दिन्छौँ। ग्रान्ट इन एड भनेको तपाईँले अफिसियल एक्सपेन्सेसमा तपाईँहरूले चलाउनु पाउनुहुन्छ, तपाईँले त्यसलाई राखेर तपाईँले आफ्नो एकाउन्ट खोल्नुहोला, ताकि तपाईँले कहीँ पनि अपर्झ तपाईँलाई फन्ड पर्यो भने अफिसमा कहीँ जानु पर्यो, कुनै पनि अफिसियल काम होला, त्यति बेला तपाईँहरूलाई साह्रो पर्यो भने त्यसबाट हामीले धेरैवटा हामी एसोसिएसनलाई त्यसरी हामी ग्रान्ट इन एडको रूपमा चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट हामी त्यसरी दिन्छौँ। यो पनि तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। अनि सरकार आज वर्तमान सरकार भनेको हामी सबै मिलेर अगाडि बढौँ है, सबै हामी एक्लै एक्लै अगाडि बढ्नुपर्छ भन्ने सबै जातीय सङ्गठनहरू, सबै जातिहरू, सिक्किमे जातिहरू सबै एक भएर अगाडि बढौँ, सिक्किमलाई नै अगाडि बढाउँ भन्ने हाम्रो ठुलो विचार छ। त्यो विचार अन्तर्गत हामी टिम सिक्किम भएर अगाडि बढौँ भन्ने म तपाईँहरूलाई भन्न पनि चाहन्छु। अनि विशेष गरेर तपाईँहरूको एसोसिएसनको मार्फत यहाँ जो धेरैवटा डिमान्ड आएको छ, म डिमान्डलाई एकपल्ट है तपाईँहरूको समक्षमा राख्न पनि चाहन्छु। Restoration of 7% reservation for schedule caste, जो चाहिँ पहिला 7% थियो, तर पूर्व सरकारको कालमा है तपाईँको काटेर खालि 6% छ, यसलाई बढाउनुपर्छ भन्ने म यहाँ सरकार यहाँ विभिन्न विभागसँग कानुनी प्रकारले के गर्दा हुन्छ त्यो पनि म तपाईँहरूलाई आज म भन्न चाहन्छु, म गर्ने काम गर्छु। अनि अर्को छ revision of roster point system. Currently the SC community place in the point number 7 in the state roster system, limiting our opportunities. जुन चाहिँ जातीय रोस्टर हुन्छ त्यो जातीय रोस्टर सिस्टममा चाहिँ 7 छ, अब पहिल्यैदेखि चल्दै आएको, तर अब यो तपाईँहरू सेन्ट्रल रिजर्भेसनभित्र पर्छ तपाईँहरू है, तपाईँहरूलाई जुन चाहिँ अनुसूचित जातिको जुन मान्यता दिएको छ भारत सरकारले दिएको, त्यसले गर्दा यो अन्तर्गत कहीँ पनि त्यस्तो छ भने हामी त्यसलाई पनि मिलाउने कोसिस गर्छौँ है, मिलाउने कोसिस गर्छौँ, कसरी मिलाउन सकिन्छ मिलाउँछौँ। अनि त्यस्तो प्रकारले special recruitment drive for schedule caste due to limited recruitment and lower placement on the roster. SC representation in government service has declined. We appeal for special. किनभने यो जुन चाहिँ रिक्रुटमेन्ट सिस्टम चाहिँ रोस्टर सिस्टमको आधारमा हुन्छ, तर अब यसलाई सेपरेटली हामीले रिक्रुटमेन्ट चाहिँ गर्न सकिँदैन। सेपरेटली हामी सेड्युल कास्टको लागि मात्रै हो भनेर भन्न सक्दैनौँ है। तर अब हामीले यदि गर्न सक्यो भने जुन रिजर्भेसन छ 6%लाई 7% गर्यो भने तपाईँहरूको है तपाईँहरूले अलिकति तपाईँहरूलाई फाइदा हुन्छ। त्यसपछि तपाईँहरूको रोस्टर सिस्टममा पनि कहीँ मिलाउन सक्यो भने त्यहाँ पनि तपाईँहरूले फाइदा पाउनुहुन्छ। तर सेपरेट रोस्टर रिक्रुटमेन्ट सिस्टम चाहिँ सरकारले गर्न सक्दैन, किनभने सबैको बराबर अधिकार हुन्छ है तपाईँको। त्यसमा चाहिँ म तपाईँहरूलाई क्लियर गरिहाल्नु पर्यो। Expansion of Dr. B.R. Ambedkar Scholarship. Currently one student from each district is selected for the Ambedkar Scholarship at DPS Haryana. With the creation of two new districts, we request that the number of scholarship to be proportionately increased. यसको लागि चाहिँ म सरकारबाट म तपाईँलाई वचन दिन चाहन्छु, यो बढाउन सक्यो भने म बढाउनको निम्ति तयार छु पक्का है। यदि डिस्ट्रिक्टबाट भयो भने कतिवटा रहेछ, म डिपार्टमेन्टसँग कुराकानी गरेर एउटा डिस्ट्रिक्टबाट दुई दुईजना गऱ्यो भने 12 जना हुन्छ। एक एकवटा छ अहिले चारवटा मात्रै जान्दैछ, तर एउटा डिस्ट्रिक्टबाट दुई दुईजना गऱ्यो भने तपाईँले यो स्कलरसिपमा तपाईँले 12 जना स्टुडेन्ट तपाईँले पठाउन सक्नुहुन्छ। अटोमेटिकली तपाईँहरूको 6 जना बढ्यो।
अनि increase in assembly seat for SCs at present 2 of 32। आज जुन एसेम्ब्ली सिट छ विधानसभाको क्षेत्र आज सिक्किममा 32मा 2 छ है। यो त अब हाम्रो अधीनस्थ छैन, यो केन्द्र सरकारको है तपाईँको डिलिमिटेसन कमिसनको है तपाईँको यो उहाँहरूको अधीनस्थ छ। अनि जति बेला अब 2026मा डिलिमिटेसन हुँदैछ अनि डिलिमिटेसन कमिसन भारत सरकारले बनाउँछ, त्यति बेला तपाईँहरूले पनि तपाईँहरूको आफ्नो आवेदन तपाईँले राख्नुहोस्, तपाईँले डिमान्ड राख्नुहोस्, अनि हामी पनि राखिदिन्छौँ। यो चाहिँ भारत सरकारको तपाईँको डिमान्ड छ। अनि रिजर्भेसन इन प्रमोसन, अब रिजर्भेसन इन प्रमोसन चाहिँ हुँदैन, किनभने यो चाहिँ तपाईँ एक नम्बरमा जो छ त्यही प्रमोसन हुन्छ है, सिरियली सिनियरिटीमै चल्ने कुरा हो, यो हुन सक्दैन, किनभने रिजर्भेसन प्रमोसन गऱ्यो भने सबैमा लागू हुँदैन त्यो, र यो चाहिँ सिनियरिटीमा आउँछ। तर पनि सरकारले काहीँ न काहीँ तपाईँलाई जस्तो प्रकारले सुचिता रसालीज्यू सेक्रेटरी अहिले हुन्थेन, वास्तवमा हो भनेदेखि हुन्थेन, तर हामीले उहाँलाई बनायौँ, त्यो गभर्मेन्टको प्रायोरिटी थियो, हामीले बनायौँ, त्यस्तो हुनसक्छ। किनभने उहाँभन्दा माथि थियो भने त उहाँलाई बनाउनु, तर उहाँ दुईजना थियो, हामीले होइन बनाइदियो भनेर बनायौँ। तर प्रमोसन रिजर्भेसन चाहिँ कहिले पनि हुँदैन, यो चाहिँ तपाईँहरू क्लियर भएर जाने म तपाईँलाई भन्न चाहन्छु। अनि विशेष गरेर जति पनि छ एजुकेसनको लागि है, शिक्षाको क्षेत्रमा जति पनि सपोर्ट गर्नुपर्ने त्यो चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु। अनि यो coaching class, class 10, class 12 अनि हायर एजुकेसनको निम्ति जति पनि कोचिङ क्लासेसहरू चाहिँ हामी तपाईँहरूको मार्फतमा, तपाईँहरूलाई यसको निम्ति सहायता चाहियो भने All Sikkim Scheduled Caste Welfare एसोसिएसनले अर्गनाइज गर्नुहोस्, तपाईँले सेन्टर फिक्स गर्नुहोस्, त्यसको जो पनि तिर्नुपर्ने हामी जसको सपोर्ट फाइनेन्सियल सपोर्ट गर्नुपर्ने चाहिँ हामी चिफ मिनिस्टर फन्डबाट गरिदिन्छौँ, यसको लागि केही पनि छैन। तर अर्गनाइज तपाईँहरूले गर्नु पर्यो, छुट्टै छुट्टै होइन। तपाईँले कहाँ गर्ने, गान्तोकमा यहाँ तपाईँले विन्टरमा कोचिङ क्याम्प यहीँ सुरु गर्दा भइगयो, तपाईँहरू फर्निचर भए पनि यहीँ राम्रो राम्रो टिचरलाई स्यालेरी दिनु पर्यो, त्यसको लागि जति खर्च लाग्छ एजुकेसनको लागि केही पनि त्यस्तो तपाईँको छैन। अनि युपिएससी, एसपिएससी जो पनि कोचिङ क्लासेसहरू छ त्यसको लागि पनि हामी धनराशि तपाईँहरूलाई सपोर्ट गर्न सक्छौँ, अनि अरू टेक्निकल सपोर्टहरू हामी गर्न सक्छौँ। अनि जति पनि छ medical insurance for SC communities है, हामीले जुन जति पनि छ अहिले इन जेनरल हामी सोच्दैछौँ सिक्किमको सम्पूर्ण, अब आज साँच्चै भन्नु हो भनेदेखि सिक्किमको प्राय प्राय जस्तो है घरहरूबाट नै प्रत्येक सरकारी नोकरीमा आज छन्, प्रत्येक घर एक घर एक नोकरी पक्का छ। कतिवटा घरमा त 6 जना 7 जना नै छ नोकरीमा छ, जम्मै परिवार नै नोकरीमा छ। त्यसले गर्दा हामीले सोच्दैछौँ प्रत्येक कर्मचारीले पनि उहाँहरूको इन्सुरेन्स गरोस् हामीले भनेर हामीले सुस्वास्थ्य योजना पनि हेल्थ इन्सुरेन्सको कार्यक्रम ल्याएको थियो। त्यसमा केही है विवादहरू भएपछि कतिले होइन हामी किन तिर्नु, अहिलेसम्म तिरेको छैन, हामी किन 200 रुपियाँ महिनामा तिर्नु भन्ने कुरा भएपछि हामीले त्यसलाई बन्द गर्यौँ, स्टप गर्यौँ। तर हामीले अब सबै नागरिकहरूको नै इन्सुरेन्स, लाइफ इन्सुरेन्स या मेडिकल इन्सुरेन्स गर्ने हामी भनेर सोचेको। यो समग्र रूपमै सोच्नुपर्छ, किनभने कुनै पनि कम्युनिटी बेस गरेर हामीले भन्न सकिँदैन। अनि housing provision, many in our community are landless and homeless, यो त हो पक्का हो। कति जति पनि ल्यान्डलेसहरू छ उनीहरूको निम्ति त हामीले डिस्ट्रिक्ट कलेक्टर जिल्लापालहरूसँग कुरा गरेर उहाँहरूलाई जमिन दिने कामहरू हामीले विभिन्न जग्गाहरूमा गर्दैछौँ। हामीले जस्तै गिर्जिङमा पनि गऱ्यौँ, थुप्रो जग्गामा, रिनोकमा गऱ्यौँ, थुप्रो जग्गामा छ। त्यस्तो कोही पनि तपाईँहरूको ल्यान्डलेस छ, जसको कागजपत्र छ, जसको सिक्किम सब्जेक्ट छ, डोमिसाइल छ, तर जमिन छैन भने उहाँहरूलाई हामी सबै, not only one community, हामी सबै कम्युनिटी सिक्किमेहरूलाई चाहिँ हामी त्यसरी जमिन दिने काम गर्दैछौँ। यो प्रोभिजनभित्र पर्छ। अनि घरको प्रोभिजन त आज प्रत्येक जति पनि हामीले चुनावभन्दा अगाडि सिक्किमभित्र जम्मा 10,000 घर बनाउने हामीले एलोटमेन्ट अर्डर हामीले बाँडेको थियौँ। अनि त्यसभित्र पनि हाम्रो धेरै हाम्रो है अनुसूचित जातिहरू परेका छन् भने हामी 10,000 घर बनाउने हामीले निर्णय गरेको छौँ। अब भट्टाभट भट्टाभट हामी प्रत्येक निर्वाचन क्षेत्रमा 10,000 घर हामी 2028-27 भित्रमा बनाइसक्छौँ, किनभने घर बनाउन समय लाग्छ हामीलाई है। अब 2026-27 भित्रमा चाहिँ कम्प्लिट 10,000 है जति पनि सिक्किम गरिब आवास योजना छ जम्मै बनाउने हामीले निर्णय लिएका छौँ। भनेदेखि यो जति पनि कन्स्टिट्युन्सीभित्र पर्ने उहाँहरू जो पनि प्रायोरिटीभित्र पर्ने त तपाईँको हाम्रो अनुसूचित जातिभित्र पर्ने तपाईँहरूको आफ्नो है जो पनि तपाईँहरूको जातिभित्र जति पनि गरिबी रेखादेखि मुनि भएका जसका घर छैनन् उहाँहरू त पक्कै पनि परेको छ। त्यस्तो कहीँ पनि छुटेको छ भने तपाईँले भन्नुहोस्, त्यो हामी फेरि पनि एक्स्ट्रा दिनको लागि तयारी छ। तर अब घर त छ, बिल्डिङ आफ्नै छ, फेरि एक्स्ट्रा माग्यो भने भएन। त्यो त जो चाहिँ घर छैन उसको लागि दिनको निम्ति हामी तयार छौँ। अनि Representation in the State Civil Commission, we humbly request the inclusion of one scheduled caste represented as a member of the State Honorable Service Commission Selection Board. है, यो त स्टेट गभर्मेन्टको है तपाईँको उसभित्र पर्छ, यसमा हामी काम गर्न सक्छौँ। अनि स्टाइफन्ड है, स्टाइफन्डको लागि चिन्ता नगर्नुहोस्। हामीले चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमबाट हामीले जम्मै स्टुडेन्टलाई, विद्यार्थी नानीहरूलाई, गरिब नानीहरूलाई हामी सघाउने काम गर्छौँ। हिजो मात्रै म तपाईँको भालुथाङ गएको थिएँ गेजिङमा, एकजना बहिनी है, उहाँहरू सबैजना बसेको रहेछ बाटोमा, उहाँहरू खदा लिएर। त्यति बेला मैले सबलाई भेट्दै भेट्दै नानीले मलाई भन्नुभयो कि मेरो पापाले चाहिँ है लुगा सिलाउनुहुन्छ, मेरो कोही पनि छैन, मलाई डेली पापाले मलाई 100 दिनुहुन्छ तर मलाई 100ले पुग्दैन है मलाई भन्दाखेरि, अनि म तपाईँ पक्का म स्टाइपन दिन्छु, तिमी कलेज पढ्दै रहेछ। हुन त यो प्रोभिजनभित्र नपर्ला, किनभने हामी डिस्ट्रिक्टभित्रै पढ्नेलाई चाहिँ जो डिस्ट्रिक्ट आफ्नै डिस्ट्रिक्टभित्र पढ्दैछ कलेज, उहाँलाई हामी यो चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किममा है हामी सघाउँदैनौँ, क्राइटेरियाभित्र पर्दैन, तर तिमी गरिब रहेछौ पक्का म सघाउँछु भनेर मैले भन्यौँ। अनि भन्दा भन्दा उहाँले भन्नुभयो होइन मलाई स्कुटी दिँदा हुन्छ, म स्कुटी दियो भने अब अहिले म 3000 खर्च हुँदैछ, मेरो 1000 तेल लगाउँदा 1000 महिनामा खर्च हुन्छ, अरू चाहिँ म आफै गर्छु भन्दा ठिक्कै म मेन्टोकमा आएको थियो। अनि मेरोमा एउटा स्कुटी पनि रहेछ, कसैलाई दिनुको लागि ल्याएको, मैले फेरि बोलाएर उहाँलाई आज ह्यान्डओभर गर्नु पनि पाएँ। मलाई बडा खुसी लाग्यो, किनभनेदेखि अब गरिबलाई जति बेला हामी सहायता गर्छौँ त्यति बेला बडा आनन्द लाग्छ, अरू कुरामा लाग्दैन। र मैले बिहानै बोलाएर उहाँको दाजु पनि आउनु भएको रहेछ, उहाँको परिवारमा कोही नोकरी पनि छैन रहेछ। अनि मैले दाजुलाई पनि भने तिम्रो मलाई जम्मै डकुमेन्ट्स देऊ, म तिमीलाई कहीँ पनि एडजस्ट गरिदिन्छु। मेरो आफ्नो मुख्यमन्त्रीको पावर भनेको तिमीलाई इन्सपेक्टरसम्म बनाउने पावर हो, अब अन्डर सेक्रेटरी त बनाउनु सकिँदैन, यो त तपाईँको रिक्रुटमेन्ट हुने कुरा हो, अनि तिमीलाई बनाइदिन्छु भनेर मैले वचन पनि दिएको छु, ताकि उहाँहरूको परिवार चलोस् भनेर मैले सहायता गरेँ। अनि जति पनि एजुकेसनमा, जति पनि पढाइको निम्ति जति पनि गरिबहरू छ, तपाईँहरूले कुनै पनि तपाईँको कुनै पनि जातीयलाई मात्रै होइन, तर समग्र रूपमा हामी सबैलाई सिक्किमे नानीहरूलाई हामी सघाउँदैछौँ। एमबिबिएस पढ्नेहरूलाई 20-20 लाख 25-25 लाख पनि सघाउँदैछौँ पर इयर है, एक ताल होइन, पर इयर भनेपछि भन्नुहोस् एकजना नानीमा खर्च हुन्छ 1 करोड खर्च हुन्छ, ऊ पढिसक्दा 1 करोड खर्च ठक्कै सरकारको एउटा नानीलाई हामी 1 करोड खर्च गर्छौँ। भनेपछि हामी जम्मै काम गर्दैछौँ, यसको लागि तपाईँ चिन्ता गर्नु पर्दैन। अनि अरू जति पनि मन्थली स्टाइपेन्डको कुरा गरेका छौँ, अनि ब्याङ्क लोन्स है, ब्याङ्क लोन्स अन्टरप्रिनियर सपोर्टको निम्ति जो पनि उद्यमीहरू छ उहाँहरू ब्याङ्क लोनको निम्ति त हामीले स्टार्टअप स्किम हाम्रोमा छ इन्डस्ट्री डिपार्टमेन्टमा, अनि ब्याङ्कसँग टाइप गरेको छ। अनि ब्याङ्क चाहिँ सरकारको होइन, यो कुरा तपाईँहरूले याद गर्नुहोस्। स्टेट ब्याङ्क अफ सिक्किम भन्छ, तर त्यो ब्याङ्क स्टेट ब्याङ्क अफ सिक्किम पनि इन्डिपेन्डेन्ट हो, त्यो राज्य ब्याङ्क त हो, हाम्रो सिक्किमको राज्य ब्याङ्क हो, त्यो इन्डिपेन्डेन्ट हो। अनि राज्य सरकारले पनि प्रत्येक वर्ष यसपालि हामीले करिब करिब 20 करोड रुपियाँ चाहिँ सर्भिस चार्ज तिर्नु पर्यो। स्टेट ब्याङ्क अफ सिक्किमलाई 20 करोड रुपियाँ चाहिँ सर्भिस चार्ज हाम्रो काम गरेको, हाम्रो सेलरीको पैसा राखेको, सेलरी तपाईँको यो ट्रान्जेक्सन गरेको जम्मै हाम्रो जति पनि सर्भिस गरेको चाहिँ 20 करोड हामीले तिर्यौँ। गए साल हामीले 17 करोड तिरेको थियो। अनि ब्याङ्क चाहिँ इन्डिपेन्डेन्ट हो, तर हामी स्टार्टअप स्किम अन्तर्गत हामी उहाँहरूलाई सहायता गर्न सक्छौँ, तर टाइप विथ the bank. ब्याङ्कले चाहिँ कस्तो हेर्छ भने उहाँहरूले जुन व्यवसायको निम्ति उहाँहरूले है लोन मागेको छ त्यो भाइबल छ कि छैन। जस्तै कसैले होटेलको लागि माग्यो अरे लोन, तर होटेल चाहिँ म माथि तपाईँको कर्जी माग्नामा खोल्छु भने ब्याङ्कले दिँदैन, किनभने त्यहाँ त भाइबल छैन। र जुनै पनि भाइबल प्रोजेक्टको निम्ति स्टार्टअप स्किमबाट सघाउँछौँ। अनि यसपालि हामीले फेरि कम्ती 3 लाखसम्मको, जसको 3 लाखको लगानी छ, जस्तै तपाईँको फास्ट फुड खोल्नु 3 लाख लाग्छ, जस्तै सानो रेस्टुरेन्ट खोल्नु 3 लाख लाग्छ, सानो सानो जस्तै गाई पाल्नु 3 लाख लाग्छ, सुँगुर पाल्नु 3 लाख लाग्छ, जस्तै कुखुरा पाल्नु 3 लाख लाग्छ। यस्तो 3 लाखमा हुने, विदिन 3 लाखमा हुने थुप्रो त्यस्तो व्यवसाय छ। त्यसको लागि चाहिँ हामीले लोन होइन, Chief Minister Self Employment Assistance Scheme भनेर हामीले यसपालि धनराशि छुट्याएको छौँ। त्यो अन्तर्गत चाहिँ हामी म्याक्सिमम 3 लाख रुपियाँ चाहिँ हामी नफर्काउने उहाँहरूलाई ग्रान्ट दिन्छौँ। लु चलाऊ है, लु तपाईँको के अरे रेस्टुरेन्ट चलाउने लु चलाऊ, तपाईँ ब्युटी पार्लर खोल्ने लु खोला, तपाईँ सेलुन खोल्ने खोला, तपाईँ फास्ट फुड खोल्ने खोला, तपाईँ पान दोकान खोल्ने खोला, तपाईँ जे पनि गर्छ गर, लु गाई पाल्ने पाला, सुँगुर पाल्ने पाला है, अनि कुखुरा पाल्ने पाला, त्यो चाहिँ ग्रान्टको हिसाबमा उहाँलाई हामी Chief Minister Self Employment Assistance स्किममा हामीले पैसा राखेका छौँ। यो चाहिँ डाइरेक्टली मुख्यमन्त्री कार्यालयबाट हुने, तर गर्नेलाई मात्रै दिने, गर्ने हेरेर लाइसेन्स छ छैन, उसले गर्छ कि गर्दैन, त्यसै के अरे लुटी ल्यायो भुटी खाएलाई चाहिँ हामी दिँदैन, एकदमै दिँदैन। किनभने चाहिँ यो जसलाई गर्ने, हिजो म आउँदा आउँदै एउटा मैले रेस्टुरेन्ट थियो चितराले बारेको एउटा सानो क्यान्टिन रहेछ, म फुत्त निस्केँ, निस्केर म फर्स्टमा हेरेँ किचन उहाँको कस्तो चल्छ। हामी त एकदम गाउँबाट हो, मेरो जमिन कम्ती छ, हामीले यहाँ सुरु गरेको, कतिको टुरिस्ट आउँछ भनेर सोध्यो। होइन टुरिस्ट त आउँछ, तर हामी अलिकति टोइलेटको पनि प्रब्लम छ भनेर भन्दाखेरि मैले भने लो तिमी गरिहाल, तिम्रो पहिला किचन राम्रो बनाऊ, किचन हेर्छ पहिला, टुरिस्टले आएर किचन हेर्छ तिम्रो किचन सफा छ कि छैन हेर्छ, त्यहाँ सबै र त हामी जम्मै बनाइदिन्छौँ भनेर टोयलेट बनाउनुको निम्ति हामीले 2 लाख स्याङ्सन गऱ्यौँ। अनि उहाँलाई त्यो रेस्टुरेन्ट बनाउनुको निम्ति हामीले 3 लाख रुपियाँ दियौँ। लु बनाइहाल, हामी यहाँबाट दिइहाल्छौँ भनेर भन्यौँ। मैले एडभान्स लु यो चाहिँ पछि मलाई 1 लाख रुपियाँ फर्काउनु भनेर मैले तिमीले जब पाउँछ 3 लाख त्यति बेला चाहिँ मलाई 1 लाख फर्काउनु, मैले एडभान्स पनि दिइहालेँ उसलाई, तर गर्नु भनेर दिउँ। अनि मैले डिसीलाई हेऱ्यौँ, भन्यौँ डिसी साहब तपाईँले चाहिँ डेली निगरानी गर्नु, उसले बनाउँछ कि बनाउँदैन। नभए बनाएन भने के भयो, उसको लागि पनि बेकार भयो, उसले लगेको पैसा सरकारबाट लगेको जुन धनराशि हुन्छ खर्च गर्छ, अनि सरकारलाई पनि नोक्सानी भयो। अब गर्नेको निम्ति चाहिँ हामी ठेल्छौँ, तर नगर्नेको लागि होइन। अब फोकटे चाहिँ हुँदैन, अब एकदमै गर्नेको लागि ठेल्नको लागि, किनभने ऊ पनि गरी खाँदा हामीलाई पनि गर्व लाग्छ नि, है हामीले सघाएको हो पक्का। हामीले त्यस्तो स्किम थुप्रो निकालेका छौँ, थुप्रो गर्नको निम्ति हामी तुरुन्त त्यस्तो घुमाउनु पनि परेन, आउनु पर्यो, अनि भेरिफाई हुन्छ मेरो अफिसबाट, अनि विधायकको सिफारिस हुनु पर्यो, अनि गर्छ कि गर्दैन लाइसेन्स हुनु पर्यो, पक्का गर्ने हो। हामी स्याङ्सन इमिडिएटली एक दिन पनि लाग्दैन, हामी स्याङ्सन चेक निकालेर हामी उसको हातमा थमाइदिन्छौँ, तर गर्नुको निम्ति। तर विधायक महोदयहरूको सिफारिस चाहिँ अनिवार्य छ। र विशेष गरेर म भन्न चाहन्छु, आज तपाईँले सोसियल मिडिया अन्तर्गत तपाईँले सुन्नुहुँदै होला है, तपाईँले फेसबुक मार्फत पनि तपाईँले सुन्नुहुँदै होला। तपाईँ सबैजना यदि मलाई तपाईँहरूको आफ्नो कागजपत्र चलाउने हो भने कृपा गरेर है मलाई तपाईँले दिनुहुन्छ भने तपाईँले कृपा गरेर तपाईँले विधायकहरूको सिफारिस चाहिँ गरिदिनु होला है। किनभने नोकरी माग्ने थुप्रो हुन्छ, तर उसको घरमा जम्मै नोकरीदार हुन्छ, अनि फेरि आएर मलाई पनि माग्छ भने मैले लगाइदिँदा बबाल हुन्छ, अरू कतिजनाको घरमा नोकरी पाएको हुँदैन। त्यसले गर्दा अबदेखि म तपाईँहरूको कागज लिन्छु, तर with the recommendation of the MLA only. म एमएलएलाई चाहिँ थाहा हुन्छ नि, अनि एमएलए साहबहरूले पनि जसको घरमा 6 जनाको नोकरी उसलाई रिकमेन्ड नगर्नु, सम्झाउनुहोस् तपाईँले, तर उसको मन खुसी गर्नको निम्ति एचसिएम लेखेर पठायो भने चाहिँ फेरि म एपोइन्टमेन्ट गरिदिन्छु। त्यति बेला चाहिँ तपाईँले गर्नुहुन्थेन नि सर, यो उसको त घरभरि नोकरी छ भन्नु मिलेन, किन हामी सबैलाई बराबर गरौँ भनेको नि, सबैको घरमा कमसेकम एकजनाको नोकरी होस् भन्ने। त्यसले गर्दा म अहिले बाटोतिर चाहिँ म एप्लिकेसन लिनु छोडेँ, किनभने बाटोतिर लिँदाखेरि चाहिँ जसको घरमा थुप्रो नोकरी हुन्छ उनीहरू आउँदो रहेछ, अनि जसले थुप्रो काम पाएको छ उनीहरू आउँदो रहेछ। त्यसले गर्दा मैले चाहिँ बसेर कन्स्टिट्युन्सीमा गएर बरु एमएलए पनि हुन्छ, सबै पञ्चायत पनि हुन्छ, बसेर कसले के पायो सबै ठिक हुन्छ, हो कि लु भन्नुहोस् त। घर माग्ने पनि एमएलए को सिफारिस लिएर आयो भने राम्रो हुन्छ। र मैले यही सिस्टम मैले राखेको छु, तपाईँहरू मन नदुखाउनु होला। अनि जति पनि गर्नुपर्ने सरकारको है पक्षबाट गर्नु सक्ने कामहरू हामी गर्छौँ, त्यसमा कुनै पनि दुई मत छैन। तर कोही कानुनी है तपाईँको हुन्छ, त्यसलाई हामीले कानुनी प्रकारले हेरेर काम गर्नुपर्ने हुन्छ। र आज तपाईँहरूलाई म अरू बेसी कुरा राख्न चाहन्न। र आज है डाक्टर अम्बेडकरज्यूको पनि जन्म जयन्ती हो है, अनि आज वैशाखी पूर्णिमा पनि हो। अनि यसैको निम्ति तपाईँ सबैजनालाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि विशेष गरेर अखिल सिक्किम जनजाति कल्याण सङ्घका जो पनि छ है, तपाईँको हाम्रो अनुसूचित जाति कल्याण सङ्घका जो पनि हाम्रो पदाधिकारी हुनुहुन्छ, वर्तमान अध्यक्ष, वर्तमान महासचिव लगायत उहाँका जम्मै टोलीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि तपाईँहरूको यो सङ्गठनलाई अखिल सिक्किम अनुसूचित जनजाति कल्याण सङ्घलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति जसले पनि दुःख, जसले पनि योगदान दिनुभएको छ उहाँहरूलाई पनि आज म सम्झना गर्दै तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै अनि यो आज अनुसूचित आज एससी भवन है, सेड्युल कास्ट भवनको विधिवत उद्घाटन भयो, यसको निम्ति तपाईँहरूलाई मुरी मुरी बधाई चढाउँदै अनि यो भवन राम्रोसँग चलोस् भन्ने शुभकामना राख्दै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।